आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। कार्यक्रम दलित सवाल देशको करिब 1/4 जनसङ्ख्या ओगटेका दलित समुदायको सामाजिक न्यायको लागि एक वैचारिक अभियान हो। यस कार्यक्रममा हामी दलित समुदायको आत्मसम्मानपूर्वक बाँच्न पाउने मौलिक हकलाई कसरी कार्य गर्न सकिन्छ, नेपाली समाजमा अझै पनि किन विभेद अन्त्य हुन सकिरहेको छैन र यो अन्त्यको लागि कसले के गर्नुपर्छ त भन्ने विशेष सवालमा विशेष चर्चा गर्ने गर्दछौँ। त यसै क्रममा आजको कार्यक्रममा हामी छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18औं वर्षको सन्दर्भमा संविधानमा लेखिएका कुराहरू कार्यान्वयनमा कहाँ चुनौती छन् र अब कसले के गर्नुपर्छ त भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका पूर्व सांसद विमला विश्वकर्मा र दलित अधिकारकर्मी गम्भीरजङ भुल हुनुहुन्छ। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
गम्भीर सिंह भुलज्यू, होइन, यहाँहरूले चाहिँ अब यो दलित अधिकारको लागि एकीकृत दलित आन्दोलन भन्ने नाम दिनुभएको छ, होइन? सुरुमा यो संस्था किन आवश्यक पर्यो, यसको मुख्य उद्देश्य के हो, छोटो प्रकाश पनि, त्यसपछि अरू विषयमा जोड्छु। गम्भीरजी।
विशेष गरेर दलित अधिकारका लागि एकीकृत आन्दोलन नेपाल किन आवश्यक भएको भन्दा जातीय विभेद चरम रूपमा बढिरहेको छ नेपाली समाजमा। तराईलाई हेर्नुहोस् या मधेसलाई हेर्नुहोस् या पहाडलाई हेर्नुहोस्, हर प्रत्येक क्षेत्रमा दलितहरूलाई दिन प्रतिदिन हेप्ने, दबाउने, चेप्ने, सार्वजनिक स्थलमा छुवाछुत गर्ने, विभिन्न कार्यक्रमहरूमा, गोष्ठीहरूमा छुवाछुत, एउटा स्केल शिक्षाले मात्रै सबै चिज हुँदैन, मान्छेहरूसँग एउटा स्केल हुँदैमा जातीय विभेद चाहिँ अन्त्य भएन। यो जातीय विभेदलाई नै अन्त्य गर्न र दलितहरूका हक अधिकारहरू सुनिश्चित गर्न हामीले एउटा चाहिँ मुभमेन्टको थालनी गरेका छौँ, सुरुवाती गरेका छौँ।
अच्छा, एकीकृत दलित आन्दोलनमा अब त्यसमा जोडिने पात्रहरू को को हुनुहुन्छ? अब विभिन्न पार्टी पनि गाँसिएका होलान् अथवा कस्तो त्यो खाका के छ?
हामीले खाका विशेष गरेर सबैको साझा बनाएका छौँ।
ए, सबैको साझा।
विभिन्न राजनीतिक दल, स्वतन्त्र आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र दलित हक अधिकारका लागि जति पनि आफ्नो ठाउँमा योगदान गरिराखेका मान्छेहरू छन्, समग्रत उहाँहरू सबैलाई जोडिन सक्ने र सबैलाई राख्न सक्ने एउटा दुःख र सुखको भारी बिसाउने एउटा मुभमेन्ट तयार गरेका हौँ।
ए ल, ठिक छ। त्यसो हो भने अहिलेसम्म हेर्दा तपाईँहरूको मूल्याङ्कनमा दलित समुदायको मुख्य मुद्दाहरू के हुन् त?
दलित समुदायका मुख्य मुद्दाहरू भनेको संविधानमा भएका पक्षहरूलाई
संविधान उल्लेख भएका कुराहरू कार्यान्वयन हुनुपर्ने।
कार्यान्वयन हुनुपर्थ्यो। संविधानमा लेखियो, जातीय छुवाछुत विभेदको ऐन चाहिँ बनाइयो, तर त्यो कार्यान्वयन पक्षमा एकदमै फितालो भयो।
ए
जातीय विभेद गर्नुहुन्न भन्ने कुरा चाहिँ समुदाय स्तरमा थाहै नै छैन, थाहा छैन।
ए थाहा छ।
आज पनि पहाडका तमाम ठाउँहरूमा, मधेसका तमाम ठाउँहरूमा जातीय विभेद यति बढिसकेको छ, हर प्रत्येक पाइला पाइलामा जातीय विभेदले जरा चाहिँ गाडिरहेको छ।
ए
मान्छे शिक्षित भए तापनि उनीहरूको सोच र विचार त्यति राम्रो या जातीय विभेद गर्न हुन्न भन्ने टाइपको छैन।
छैन। अब यो स्थानीय तहमा होइन, यो विशेष गरेर तुर्माखाँद गाउँपालिकामा यो दलितहरूमाथि भएको जुन विभेदको सवालमा यहाँहरूले अभियान चलाउनु भएको भन्ने कुरा विभिन्न मिडियामा पनि सार्वजनिक भएको थियो। त्यो भएको के हो र के उपलब्धि भएको थियो?
अछामको तुर्माखाँद यत्तिकै पनि दुर्गम क्षेत्र हो। त्यो मध्ये 26,000 जनसङ्ख्या रहेको तुर्माखाँद गाउँपालिकामा झन्डै आधाभन्दा धेरै चाहिँ दलित समुदाय बसोबास गर्दछ। हामीले त्यहाँ आन्दोलन सुरुवात गर्दा या दलितका हक अधिकार सुनिश्चित हुनुपर्छ भनेर हामीले त्यहाँ चाहिँ एउटा कार्यक्रम गर्दा 33-33 जना करारमा कर्मचारी स्थानीय तहमा नियुक्ति गर्ने कुरा आयो, तर एकजना पनि दलित परेन।
ए, यो कहिलेको घटना हो?
गाउँ झन्डै घटना 3 महिना पहिलाको हो सर, फागुन महिनाको।
घटना कहिले? ए, 2080 फागुन महिनाको हो, फागुन चैतमा। ठिक छ।
गाउँ गाउँमा सिंहदरबार भन्छन्, गाउँ गाउँमा भएका सिंहदरबारहरूले दलितहरूको पक्षमा वकालत गर्दैनन् भने, दलितलाई अरू मान्छे समान मान्दैनन् भने दलितको लागि त त्यो गाउँ गाउँमा ल्याएको सिंहदरबार काम लागेन। त्यसैले गर्दा हामीले त्यो 5वटा मुद्दामा एउटा आन्दोलन सुरुवात गऱ्यौँ। प्रथम मुद्दा करारमा कर्मचारीहरू नियुक्ति गर्ने कुरामा नेपालको संविधानलाई टेकेर 13.8% दलितका हक अधिकारहरू सुनिश्चित गर्नुपर्छ भनेर त्यो कानुनमा लेखे तापनि त्यो नभएको कारणले गर्दा 33 जना करारमा कर्मचारी एकैपटक नियुक्ति हुने कुरामा कमसेकम हाम्रो समुदायबाट 13.8% नियुक्ति हुनुपर्छ भनेर पहिलो एजेन्डा हामीले उठाएका थियौँ। त्यो सँगसँगै स्थानीय तहमा पहाडका विभिन्न ठाउँहरूमा दलित समुदायसँग पैसा छैन। दलित समुदायका तमाम एक्सिडेन्ट घटनाहरू चाहिँ यस्तो छ, महिला चाहिँ बच्चा पाउने हुन्छन्, अस्पतालसम्म लैजानुपर्छ सुत्केरी महिलालाई या त्यो टाइममा पिरियडमा अस्पतालसम्म लिनुपर्ने हुन्छ। दलित समुदायसँग पैसा नभएकै कारणले अकालमा ज्यान जाने घटनाहरू हाम्रो आँखाले मात्रै 4वटा देखिसकेका छौँ। त्यो कुरालाई मध्यनजर गरेर पालिकाभित्र सञ्चालन हुने सेवा प्रभाव गर्ने एम्बुलेन्स क्षेत्रलाई चाहिँ कमसेकम दलित समुदायलाई 75% चाहिँ छुटको चाहिँ व्यवस्थापन हुनुपर्छ भनेर दोस्रो बुँदामा हामीले राखेका थियौँ।
निःशुल्क छुट दिएर त्यो पनि माग
त्यसै गरेर स्थानीय तहमा एउटा सरकार बन्दै गर्दा 5 वर्षसम्म एउटा सरकार चाहिँ टिक्छ। 5 वर्षसम्म स्थानीय तहमा स्थानीय माताधिकारभित्र रहेर चाहिँ दलित ऐन चाहिँ लागू गरिनुपर्छ पालिकाको हकमा भनेर तेर्सो बुँदामा दलित ऐन चाहिँ लागू गरिनुपर्छ भनेर तेर्सो बुँदामा हामीले त्यसलाई राखेका छौँ।
दलित अधिकार ऐन, दलित अधिकार
चौथो बुँदामा चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्म गाउँ स्तरमा पढिरहेका या उच्च शिक्षा हासिल गरिरहेका त्यो पालिकाबाट बाहिर सहरमा केन्द्रित भएर पढ्ने विद्यार्थी दलित समुदायका विद्यार्थीहरूलाई पूर्ण रूपमा छात्रवृत्ति कमसेकम वार्षिक रूपमा 2 पटक चाहिँ छात्रवृत्ति पालिकाले प्रदान गर्नुपर्छ भनेर हामीले दिनुपर्छ भनेर राखेका थियौँ।
चौथोमा
त्यसै गरेर दलित सशक्तिकरणका लागि पालिका अन्तर्गत वार्षिक रूपमा चाहिँ 51 करोड रुपियाँ चाहिँ बजेट विनियोजित हुँदै गर्दा 13.8% दरले दलित सशक्तिकरणका लागि दलितको नाममा चाहिँ बजेट छुट्याइनुपर्छ भनेर हामीले 5वटा मुद्दा करिबन लिएर लगातार 9 दिनसम्मको एउटा आन्दोलनले हामी परिणाममुखीमा पुग्यौँ।
अच्छा अच्छा
9 दिनसम्मको लगातार एउटा आन्दोलनले हामी सफल भयौँ। 5 जनालाई करारमा जागिरी नियुक्ति गर्यौँ।
अच्छा
वार्षिक रूपमा दलितलाई 2 पटक छात्रवृत्तिको व्यवस्था कमसेकम 30,000, एक पटक चाहिँ 30,000सम्म पाउने गरेर एकजनालाई, अनि वार्षिक रूपमा 2 पटक छात्रवृत्तिको व्यवस्था सुनिश्चित भयो।
एकजनालाई अच्छा
त्यसै गरेर करारमा कमसेकम 3 जना हामीले तत्काल राख्न सफल भयौँ, 2 जना चाहिँ आगामी आउने दिनहरूमा चाहिँ राख्ने भनेर सहकार्य गऱ्यौँ।
अच्छा
त्यसै गरेर एम्बुलेन्सको कुरा गर्ने हो भने 75% चाहिँ पालिकाले त्यो पालिकाभित्र रहेका अस्पतालहरू या त्यो पालिकाभित्र रहेका स्वास्थ्य चौकीहरूमा हाम्रो समुदाय पुग्दा सहजै तरिकाले पुग्छ, तर त्यहाँ पनि क्लियर नभएर रिफर गर्नुपर्ने अवस्थामा 75% चाहिँ हाम्रो पालिकाले बेहोर्ने गरेर दिने गरेर हामीले 5वटा मुद्दाहरू चाहिँ जुन उठाएका थियौँ ती मुद्दाहरू चाहिँ कार्यान्वयन पक्षमा पनि प्रभावकारी नै भयो।
अच्छा प्रत्येक वडामा एकजना दलित महिला सदस्यको व्यवस्था छ। उहाँहरूको भूमिका कस्तो रह्यो? दलित महिला सदस्यहरूले कतिको साथ दिनुभयो
विशेष गरेर यो व्यवस्थामा यो आन्दोलनमा 13 जना हाम्रो वडा सदस्य थिए, 2-3 जना कार्यपालिका सदस्य लगायत वार्ड नम्बर 1 देखि वार्ड नम्बर 8 सम्म 13 जना चाहिँ सदस्य दलित सदस्यहरू थिए।
यो आन्दोलनमा? अच्छा ए त्यो गाउँपालिकामा। अच्छा
ती 13का 13 जनाले हाम्रो पक्षमा या आन्दोलनको पक्षमा उभिनुभयो।
अब विमला विश्वकर्मा यहाँ चाहिँ अब प्रतिनिधि सभाको सांसद भएर 4 वर्षको यहाँको अनुभव छ। अब सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पुगिसकेको छ। योलाई कसरी यहाँले हेर्नु भएको छ? यो छुवाछुत मुक्त घोषणाको 18 वर्ष कार्यान्वयन र यहाँले संसदमा 4 वर्षको अनुभव गर्दाखेरि दलित मुद्दालाई कसरी हेरिएको छ? किन छुवाछुत अन्त्य हुन सकेन? के लाग्छ?
मौलिक हकमै दलितका हक, महिलाका हक, मुस्लिमका हक लगायतका पिछडा वर्गको हक लगायतका 31वटा मौलिक हकहरू चाहिँ राखेर संविधानले पूर्ण रूपमा सबैलाई अधिकार प्रत्यायोजन गरेको छ।
मौलिक
यो अधिकार किन चाहिँ जातीय छुवाछुत अन्त्य भइरहेको छैन भन्ने सवाल हामी सबैलाई थाहा छ। सबै समुदायलाई पनि थाहा छ, राजनीतिक दललाई पनि थाहा छ, पार्टी सबैलाई थाहा छ, नागरिक समाजलाई पनि थाहा छ, के केले अल्झाएको छ भन्ने कुरो सबैलाई थाहा छ।
केले अड्काएको हो भनिदिनु न यहाँले दर्शकहरूलाई, केले अड्काएको?
तर थाहा भइभइकन पनि यसलाई चाहिँ अनदेखा गर्ने, यसलाई चाहिँ के अरे ढाकछोप गर्दै हुँदैछ भन्ने सवालमा चाहिँ जातीय विभेदको अन्त्य गरिएको छैन। आज विश्वले गिज्याइरहेको छ नेपाललाई। जातीय छुवाछुत जस्तो एउटा चाहिँ मानव कलङ्क, मानवलाई चाहिँ मानवले अस्तित्व स्वीकार, मानवीय अस्तित्व स्वीकार गर्न नसक्ने समाज बोकेर समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिरहँदा, राष्ट्रिय आकाङ्क्षा बोकिरहँदा विश्वले गिज्याइरहेको सन्दर्भ छ। तर पनि यसलाई चाहिँ अधिकारहरू दिने, तर दिएका अधिकार अथवा लिखित अधिकारहरूलाई कार्यान्वयन गर्न नसक्दा यो चाहिँ जातीय विभेदको अन्त्य हुन सकेको छैन। र मैले यो कार्यान्वयन हुँदाखेरि चाहिँ कसरी अन्त्य हुन्छ भन्ने कुरा यहाँहरूको त्यसले गर्दा यस हजुर हजुर
अनि त्यसमा आउला होइन। यहाँलाई यही बिचमा अर्को क्वेसन सोधिहाल्छु। अर्को चाहिँ जस्तो यहाँले अब संसदमा 4 वर्षको अवधिमा के के कुराहरू मुद्दा उठान गर्नुभयो, एउटा त्यो कुरा।
हजुर हजुर हजुर
अर्को अहिले यो सामाजिक संस्थामा आइरहेछ, दलित समुदायका सांसदहरूले संसदमा गएर के गरे के बोले भन्ने कुराहरू एउटा क्वेसन उठाएको छ।
हजुर हजुर हजुर
अर्को दलित समुदायका सांसदहरूले बोल्दाखेरि पनि त्यसको विचार मूलधारका मिडियाले बाहिर नल्याइदिने होइन, त्यस्तो खालको अवस्था छ।
हजुर हजुर हजुर।
यो यहाँको अनुभव कस्तो रह्यो? अनि त्यसपछि म जोड्छु फेरि।
हजुरले भनेको जस्तै ठ्याक्कै मैले पनि त्यो अनुभव चाहिँ बेहोरेँ। जस्तै रुकुम घटनामा हामी चाहिँ त्यहाँ चाहिँ संसदमा भइरहँदाखेरि रुकुम घटनाको सन्दर्भमा हामी सबै सांसदहरू बोलेका थियौँ, सबै बोलेका थियौँ। केही केही प्रमुख अथवा अग्रज सांसदहरू, धेरैचोटि सांसद खाइसकेका, मन्त्री भइसकेकाहरूको फ्रन्ट लाइनमा चाहिँ आएका थिए। तर ती भर्खरै सांसद भएर आउँदै गरेका र प्र्याक्टिसमा रहिरहेका सांसदहरूलाई चाहिँ त्यो फ्रन्ट लाइनमा चाहिँ उहाँहरूका मुद्दाहरू, उहाँहरूले उठाइरहेका कुराहरू चाहिँ अगाडि नल्याइदिने। अनि धेरै कुराहरू हामीहरू त्यहाँभित्र बसिरहँदा पनि कम्तीमा सांसद हुन नै ठुलो कुरा हुन्छ। अनि सांसद भइसके पछाडि पनि फेरि निर्णायक ठाउँमा नपुगेसम्म अथवा मन्त्रीमण्डल अथवा क्याबिनेटमा नपुगेसम्म आफ्ना कुराहरूलाई चाहिँ ठोस रूपमा राख्न, निर्णय गराउन र कार्यान्वयनमा लान नसकिने अवस्था।
लागू गर्न नसकिने।
अनि त्यो निरीहता चाहिँ त्यहाँनिर प्रस्तुत हुँदो रहेछ।
ए हो हो
किनभने त्यहाँनिर अब हिजो जस्तो अब एउटा बहुमतले शासन गरेको छ, त्यो बहुमत त त्यो शासन गर्ने ठाउँमा हाम्रो छैन।
छैन,
न माथिबाट चाहिँ तान्ने छ, न तलबाट ठेल्ने छ, होइन?
खेल्नेछ।
त्यसले गर्दाखेरि चाहिँ त्यो ठाउँमा पुग्ने, निर्णायक ठाउँमा पुग्ने। अहिले पनि हेर्नुहोस्, मन्त्रीमण्डलमा दलितको अनुहारहरू देखिराख्नु भएको छ केन्द्रीय सरकारमा। त्यो प्रस्तावनामा संविधानमा लेखिरहँदाखेरि कार्यान्वयन किन गरिराखेको छैन त, गर्नु चाहिँ कसले पर्थ्यो त भन्ने सवालहरू पनि यहाँ छन्। त्यसले गर्दा हिजो सङ्घर्ष गरेर आउन पर्यो, के अरे यो वर्ग समुदायलाई ल्याउनै पर्छ भन्ने हाम्रो आन्दोलनको जगमा उभिएको यो अधिकार प्राप्त गरेको अधिकार हो नि त। आइसके पछाडि पनि त्यसलाई चाहिँ फितलो बनाउने अथवा उसलाई चाहिँ निरुत्साहित बनाउने अथवा चाहिँ निष्क्रिय हुनुपर्ने अवस्थाहरू सिर्जना भएका छन्। त्यसकारण दलित सांसदहरूले उठाइएका कुराहरू नउठाउने होइन, आफ्ना सवालहरू दुखेकाले उठाउने हो क्या।
उठाएको छ।
जसलाई पीडा हुन्छ, जसलाई पीडा बोध हुन्छ, ऊ मात्रै विद्रोह गर्छ क्या, उसले मात्रै ओकाल्छ पीडाहरू।
हो हो हो
त्यसले गर्दा त्यहाँ धेरै पीडाहरू ओकालिन्छन्, तर त्यसलाई बाहिर ल्याइँदैन, त्यसलाई दस्तावेजीकरण गरिँदैन र त्यसलाई चाहिँ गम्भीर रूपमा चाहिँ कार्यान्वयनमा लानुपर्छ।
तर गरिँदैन।
यी कुराहरू भनेका जनताका 60 लाख दलितहरूको चाहिँ जनप्रतिनिधि हुन्। यी प्रतिनिधिले ल्याएका कुरा पनि हामीले दर्ज गरेर सरकारले यसलाई विशेष ध्यान दिनुपर्छ भन्ने विषयमा सरकारले ध्यान दिइरहेको छैन। त्यसकारण उहाँहरू ओझेलमा परेको देखिन्छ।
अब गम्भीरजी भनेपछि अब मूलधारको दलित आन्दोलनमा अब कसरी जानु पर्ला यो भेद अन्त्य गर्नलाई होइन? तपाईँले देखेको भोगेको अब कसरी जानु पर्ला र यदि दलित समुदायको सामाजिक न्यायको लागि संविधान कार्यान्वयन भएन भने देशलाई समाजलाई के हानि नोक्सानी हुनसक्छ, छोटोमा राख्नुहुन्छ।
विशेष गरेर मूलधारको दलित आन्दोलनको विषयमा या सामाजिक न्यायको लागि सबैले सरकार सँगै दलित समुदाय मात्रै नभएर यो विषयमा गैर दलितले पनि अलि धेरै बोलिदिनुपर्छ,
बुझ्नुपर्छ, हो, सामाजिक न्यायसँग जोड्नु पर्यो।
सामाजिक न्यायसँग जोडिनुपर्छ। दलितहरूका मुद्दा उठान गर्दा हुँदा या दलितहरूलाई काहीँ चाहिँ कुनै पनि ठाउँमा चाहिँ मारिँदा, जातीय विभेदका कारण मारिँदा, अन्तर्जातीय बिहेका कारण मारिँदा यो देशका बाहुनहरूले धेरै बोलिदिनुपर्छ।
भन्नुपर्छ।
यो देशका बाहुनहरूले धेरै बोलिदिनुपर्छ। राज्यले नीति चाहिँ बनाउने, पछिल्लो झन्डै 23-24 वर्षको एउटा चाहिँ रेकर्ड हेर्ने हो भने जातीय विभेदका मुद्दाहरू हर प्रत्येक ठाउँमा चाहिँ दर्ज भएका छन्। ती मुद्दाहरूमध्ये 4वटा मुद्दा चाहिँ कानुनी पक्षमा आए, न्याय चाहिँ पाए, अरू सबै मुद्दाहरू चाहिँ खारिज भए। किन खारिज भए भन्दा हाम्रो मान्छे, हाम्रो समुदायको नेतृत्व गर्ने मान्छे न्यायालयमा नभएकै कारणले चाहिँ खारिज भएको हो।
त्यो भएर अब
अघि हाम्रो माननीयज्यूले प्रश्न उठाउनुभयो, मन्त्री परिषदभित्र दलित ल्याउँदा अछुत हुन्छ भन्ने कुरा चाहिँ देखाउनु भएको हो। म उहाँलाई यो ठाउँबाट सोध्न चाहन्छु।
अहिलेको गठबन्धन सरकारलाई भनौँ न, त्यहाँ माओवादी पनि छ, एमाले पनि छ, अरू दल पनि छन् होइन?
भन्दाखेरि भन्नु पर्यो,
देशको विशेष गरेर प्रधानमन्त्री भएकै कारणले गर्दा पहिलो प्रश्न चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ राख्न चाहन्छु र विशेष गरेर नेपालका सम्पूर्ण दलहरूलाई एउटै प्रश्न के राख्न चाहन्छु भने दलितका मुद्दा हामी रोडबाट बोल्दैछौँ, संसदमा पनि बहस हुनुपर्छ, छलफल हुनुपर्छ, दलित समुदायले पाउनुपर्ने हक अधिकारहरू ऐन कानुनमा लेखिएका कुराहरू त्यो कार्यान्वयन पक्षमा चाहिँ ल्याउनुपर्छ।
प्रधानमन्त्रीलाई जाने भयो।
कार्यान्वयन पक्षमा दलितभन्दा गैर दलित समुदाय धेरै छ, यो समुदायले कार्यान्वयन पक्षमा चाहिँ ल्याइदिनुपर्छ।
अब एउटा अभियान प्रदेश सरकार, कर्णाली प्रदेश सरकारले पनि बजेट छुट्याउनु पर्छ भनेर अभियान चलाउनु भएको थियो, के छ, कसरी कहाँ पुगेको छ अहिले त्यो अभियान?
कर्णाली प्रदेश सरकारसँग चाहिँ हामीले दलित मैत्री बजेटले भनेर चाहिँ त्यहाँ पनि एउटा मुभमेन्ट सुरुवात गऱ्यौँ। कर्णाली प्रदेश सरकारसँग चाहिँ लिखित रूपमा सम्झौता पनि भयो, दलित मैत्री बजेट ल्याउँछु भन्यो।
तर
असार 1 गते दलित मैत्री बजेट नल्याउँदा त्यहाँ झन्डै 200-250 दिदीबहिनीहरू घाइते हुनुभएको छ। हामीले फेरि एउटा आन्दोलन सिर्जना गर्दा अहिलेको समयमा चाहिँ अहिलेको परिस्थितिमा यो नयाँ आउने बजेटमा अहिले चाहिँ करिबन 7 करोडभन्दा माथि चाहिँ दलितको लागि बजेट चाहिँ ल्याएको छ प्रदेश सरकारले।
कार्यान्वयन कसरी भइरहेछ?
कार्यान्वयन पक्षमा सबै जिल्लाहरूमा र स्थानीय तहहरूलाई जोड्ने तरिकाले प्रत्यक्ष रूपमा हाम्रो समुदायले लाभांश लिने तरिकाले चाहिँ कार्यान्वयन पक्षमा के अरे कार्यान्वयन गर्ने पक्ष चाहिँ अघि बढिरहेको छ।
ल ठिक छ। उहाँहरूले त्यो जुन अभ्यास गर्नुभएको छ त्यसलाई कसरी हेर्नु भएको छ र अब चाहिँ विशेष गरेर दलित समुदायको सामाजिक न्यायको लागि अब कसले के हुन्छ, तीन तहका सरकारहरू होइन, राजनैतिक दलहरू, नेपाली मिडिया र नागरिक समाज, ठ्याक्क ठ्याक्क हजुरको के छ, यो कसरी काम गर्नु पर्ला, अब कहिलेसम्म यो अन्याय सहने भन्ने कुरा आयो नि होइन?
हजुर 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 हजुर। सर्वप्रथम त व्यवस्थाको लागि लडेर ल्याएको यो व्यवस्था होइन, व्यवस्थाको लागि लामो सङ्घर्ष व्यवस्था परिवर्तनका निम्ति गरियो भने मार्क्सले भन्नुभएको छ हरेक क्रान्तिको पछि सामाजिक र आर्थिक क्रान्ति सुरु गर्नुपर्छ। क्रान्तिपछि अथवा यो होइन व्यवस्था परिवर्तनको क्रान्तिपछि आर्थिक र सामाजिक क्रान्ति चाहिँ सुरु गर्नुपर्छ, त्यसबाट मात्रै समृद्धतिर जान्छ भन्ने कुराहरू चाहिँ भन्नुभएको छ।
क्रान्ति, राजनीतिक क्रान्तिपछि ठिक छ,
त्यसै गरी त्यसको थालनी कसले गर्ने त भन्दा यो नागरिकलाई सचेत बनाउने, नागरिकलाई राजनीतिक चेतना मार्फत आजको लोकतान्त्रिक पद्धतिभित्र चाहिँ सबैलाई समाहित गरेर लिएर जाने र दिशानिर्देश गर्ने भनेको राजनीतिक पार्टी हो। राजनीतिक पार्टी हो नि त। आज त जनताकै छोरोले शासन गर्ने हो, जनताकै छोरीले चाहिँ शासन गर्ने हो। त्यसले गर्दाखेरि राजनीतिक पार्टीले नै यसको यो जाति अगुवाई गर्नुपर्छ।
अगुवाई गर्नु पर्यो।
जातीय विभेद अन्त्य गर्नका निम्ति के के गर्नुपर्छ भनेर पहिलो सुरु राजनीतिक पार्टीले गर्नुपर्छ। हिजो कानुन बनाएरै यो वर्ग समुदायमाथि चाहिँ अन्याय गरिएको छ, विभेद गरिएको छ। कहिले धर्मका नाममा मनुस्मृतिमा लेखिएका अनगिन्ती ती दलितमाथि अथवा चाहिँ शूद्रमाथि गरिएको अन्याय अत्याचारलाई आज पनि कुनै न कुनै प्रारूप दिएको छ। त्यसले गर्दा त्यसको अन्त्य गर्नलाई हिजो सती प्रथा अन्त्य गर्न सम्भव भयो।
अनि
हिजो हामी नै सांसदमा रहँदाखेरि पनि तपाईँको छाउपडी प्रथा, पश्चिममा रहेको छाउपडी प्रथालाई तुरुन्तको तुरुन्त म आफै बसेको समिति, सामाजिक महिला तथा सामाजिक समिति महिला मन्त्रालय मार्फत बनेको त्यो समितिले चाहिँ सिफारिस गरेर सरकारलाई खबरदारी गरिसके पछाडि गृहमन्त्री, गृह सचिव लगायतको चाहिँ तपाईँको सबै प्रशासन प्रमुखहरूलाई पनि राखेर चाहिँ कुरा गरिसके पछाडि एउटा अभियान सञ्चालन गर्यो। त्यो अभियान यस्तो अभियान कि छाउपडी गोठ भत्काउ अभियान, प्रहरी सहित लागेर चाहिँ त्यो सबै छाउपडी गोठ भत्काउँदा त सम्भव हुँदो रहेछ नि।
यो छुवाछुतको अन्त्यमा किन त्यस्तो हुन सकेन?
किन त हो, मैले यहीँनिर जोड्न खोजेको हजुरलाई, त्यसरी गर्न सकिँदो रहेछ नि त। राज्यले चाह्यो भने, राजनीतिक पार्टीले चाह्यो भनेदेखि राजनीतिक पार्टीकै नेतृत्व राज्यको के अरे राज्य सत्तामा छ, सरकारमा हुन्छ। त्यसले गर्दा सरकारले चाह्यो भने आजको भोलि ती बनेका कानुन कसरी कार्यान्वयन हुन्छ त भन्दा खबरदारीका साथ कानुन कार्यान्वयन गर्न चाहिँ यदि राज्यले चाह्यो भने भोलिका भोलि तपाईँको यो सबै यो जातीय विभेद अन्त्य गर्ने सम्बन्ध जसरी छुवाछुत अन्त्यको घोषणा गरौँ, मुक्त राष्ट्रको घोषणा गरौँ, त्यही घोषणा गरेकै दिनदेखि डन्डी मुङ्ग्री गरेर चाहिँ त्यो कानुन कार्यान्वयनमा अगाडि लगेको थियो भने अहिलेसम्ममा समतामूलक समाजको निर्माण भइसक्ने थियो। त्यसले गर्दाखेरि एकातिर दलित नाममा दलित भनेर चाहिँ एकातिर एउटा यो खाडल अझ खनिदिने अनि त्यसलाई अधिकारका नाममा अधिकार दिने कार्यान्वयनमा नलाने अनि राजनीतिक पार्टीको पहिलो भूमिका हुन्छ भनेदेखि त्यसले अभियान सबै उसका जति पनि भातृ सङ्गठनहरू छन्, तलका धार्मिकदेखि लिएर सामाजिकदेखि लिएर चाहिँ महिलाकादेखि लिएर हरेकहरू पेसाका सबै जनवर्गीय सङ्गठनहरू छन्, ती जनवर्गीय सङ्गठनका पनि आफ्ना आफ्ना वार्षिक कार्ययोजनाभित्र जातीय विभेदको मुद्दा दर्ज हुनुपर्छ।
नलाने
जातीय विभेद अन्त्यका निम्ति चाहिँ अभियान सञ्चालन गर्नुपर्छ। त्यसै गरी नागरिक समाजले पनि खबरदारी गर्नुपर्छ। नागरिक समाजले त झन् यो समाजलाई चाहिँ एउटा सामाजिक न्यायको पक्षमा यदि नागरिक समाज लड्दैछ भने सामाजिक न्याय तब मात्रै हुन्छ जबसम्म मानव मानव एक हुँदैनन्, मानव मानव बिचमा विभेदको अन्त्य हुँदैन भन्ने चाहिँ अभियान नागरिक समाजले पनि चलाउनुपर्छ।
तबसम्म
त्यस्तै गरी चाहिँ अहिले यो तीन तहका सरकारहरू छन्, यसलाई अन्त्य गर्नका निम्ति केन्द्र, प्रदेश र स्थानीय तहले बजेट विनियोजन गरेर अभियान सञ्चालन गरेर हुन्छ कि तपाईँको अहिलेका धर्मगुरुहरू मार्फत नै हिजो धर्मकै त्यो पृष्ठभूमिलाई टेकेर चाहिँ अहिलेसम्म विभेद छ भने धर्मगुरुहरू मार्फत चाहिँ फेरि पनि प्रवचन मार्फत आम जनसमुदायहरूलाई चाहिँ जसरी एउटा चाहिँ धार्मिक ग्रन्थको चाहिँ व्याख्या गरिन्छ त्यसरी नै धार्मिक ग्रन्थ चाहिँ यसरी आयो, विभेद यसरी आयो।
धर्म।
यो विभेद भन्ने कुरा होइन, यो मानवले सिर्जना गरिएको चाहिँ यो अन्तर्वस्तु हो। त्यसले गर्दा यसलाई अन्त्य गर्नका निम्ति हामी सक्छौँ भनेर धर्मगुरुहरू मार्फत, प्राचार्यहरू मार्फत सबैलाई समाहित गर्ने, गुरु आश्रममा चाहिँ तपाईँको गुरुकुलमा त्यहाँका विद्यार्थीहरूलाई पनि सराबरी रूपमा चाहिँ अध्ययन गर्न दिने, सबैलाई अध्ययन गराउने। आज दलित वर्ग समुदायको चाहिँ तपाईँको हिजो 68को हेर्दा अहिलेसम्मको अवस्थामा 76% भन्दा माथि चाहिँ शिक्षित भइसक्दा पनि, दलित समुदायहरू शिक्षित भइसक्दा पनि बराबरी हिसाबले चाहिँ अगाडि बढ्न किन सकिरहेको छैन भन्दा त्यो त्यहाँ चाहिँ ठुलो एउटा युवा पिँढी जुन शिक्षित युवा पिँढीहरू छ त्यहाँ निराश छ, नैराश छ। किन निराश छ भन्दा त्यहाँ विभेद छ। विभेद कसरी गरिन्छ भने तपाईँको पढेर प्रतिस्पर्धाकै आधारमा जाँदाखेरि पनि आजको कोटा प्रणालीले उनीहरूलाई सबैभन्दा, हुन त सबैलाई कोटा छ, सबैलाई आरक्षण छ, खस आर्यदेखि लिएर यहाँका सबै जनतालाई के अरे आरक्षण छ, तर त्यही दलितको आरक्षणमाथि मात्रै सबैले इङ्कित गर्ने र औँलो ठड्याउने अनि ती युवा पिँढीहरू चाहिँ निराश हुनुपर्ने अवस्थाहरू सिर्जना भएको छ। र आज युवाहरूले सवाल गरिरहेका छन्। म यहाँ आउनुभन्दा अगाडि पनि हाम्रा सवाल तपाईँले त्यहाँ उठाइदिनु होला।
ए ल
हामीलाई किन के अरे अपहेलित, हामी जति पढे पनि, जति लेखे पनि, जति हामी शिक्षित बने पनि, हामी समाजमा बराबरीको एउटा चाहिँ सपना देखेर अघि बढिरहँदा पनि हामी किन निराश भएर खुम्चिनुपर्छ, किन हामी विदेशिनुपर्छ, किन हामी हाम्रा शिक्षाहरूलाई सही ढङ्गले चाहिँ हामी कार्यान्वयन गरिसकेका छैनौँ। हामीले डक्टर पढेर सहीमा चाहिँ कम्पिटिसनमा गयौँ भने पनि थोरै नम्बर ल्याएकालाई पनि कोटाबाट चाहिँ डक्टर बनेको भन्ने हिसाबले किन अपहेलना गरिन्छ र हामी माथि किन यस्ता प्रश्नहरू जसले गर्दा हामी निराश छौँ।
ए
हाम्रा युवा दलित युवाहरूको सवाल हजुरले उठाउनुपर्छ भनेर चाहिँ खबरदारी गरिरहेका छन्। यी सवाललाई पनि राज्यले सुन्ने कि नसुन्ने, म यहीँबाट राज्यलाई चाहिँ म ध्यानाकर्षण गराउन चाहन्छु। सबैभन्दा ठुलो कुरो जातीय विभेदको अन्त्य गर्न राज्यले नै पहल गर्नुपर्छ। जसरी अन्य प्रथाहरूको अन्त्य भएको छ त्यसरी नै अन्त्य गराउन राज्यले नै खबरदारीका साथ जोरदारका प्रभावकारी ढङ्गले यो कार्यान्वयन गर्नु हो भने यो जातीय विभेदको अन्त्य हुन्छ।
हुन्छ,
स्थानीय त अधिकार सम्पन्न छ, कुन कुन क्षेत्रमा समस्या छन् ती समस्या रहित ठाउँहरूलाई चाहिँ बजेटको व्यवस्थापन मार्फत आत्मनिर्भर बनाउने, आर्थिक उपार्जनदेखि लिएर आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा चाहिँ बजेट विनियोजन गरेर यसरी चाहिँ ठाउँ ठाउँबाट स्थानीय तहबाटै जागरुक भएर अगाडि बढेन भने यो फेरि पनि यसरी नै निरन्तर तानिरहन्छ।
यस्तो खालको गम्भीर। अब एकदम अन्तिममा छौँ। के हो त अब उहाँले मान्यज्यूले भने कुरालाई गरेर अब संविधान कार्यान्वयनतिर जोड दिनुभयो। संविधान कार्यान्वयन के हुने हो त? दलितहरूले कहिलेसम्म अन्याय सहने हो? तपाईँहरूको के छ अब छोटोमा भन्नु त,
नेपालमा आमूल परिवर्तन आउनु र विभिन्न टाइपका विद्रोहबाट देश यो ठाउँसम्म आइसक्नु पछिको कारण पनि एउटा विद्रोहबाट नै आएको र दलित समुदायका हक अधिकारहरू सुनिश्चित गरिन्नन्, संविधानलाई सही तरिकाले चाहिँ प्रयोगमा ल्याइँदैन भने विद्रोह चाहिँ पक्कै हुन्छ।
दर्शकलाई के भन्न चाहनुहुन्छ विभेद अन्त्य गर्नको लागि चाहिँ नि?
अनिवार्य समानुपातिक प्रतिनिधित्वको एउटा संरचना ल्याउनुपर्छ राज्यले। विशेष गरेर देशमा बस्नुहुने सम्पूर्ण नागरिक, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा स्वच्छ नागरिकको तर्फबाट मान्छे मान्छे बराबर हुन्। जातीय विभेद गर्न भनेको एउटा जघन्य अपराध हो। हामी जातीय विभेद चाहिँ नगरौँ। दलितको रगत चाहिँ बिरामी पर्दा चल्ने, त्यो दलितको पानी नचल्ने, त्यो नगरौँ न। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही नै भन्न चाहन्छु।
आरक्षणभित्र पनि जस्तै महिला त दलित पनि महिला होला नि त, त्यही त महिलाभित्र पनि दलित महिला, जनजाति महिला, सबै महिला होला नि त।
महिलाभित्र पनि दलित महिला कुरा पनि।
राज्यको सबै महिलाको 33% हो नि त।
राज्यका हरेक अङ्गमा 33% के अरे महिलाको प्रतिनिधित्व भनिरहँदा सबै पूर्ण समानुपातिक समावेशी सिद्धान्तको आधारमा महिलाभित्र पनि दलितहरूको 13.8% महिलाहरूको चाहिँ प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
सुनिश्चित
र सबैको सबै जातिको जसरी यो के अरे छुट्याइएको छ संविधानमै, त्यही अनुसारको प्रतिनिधित्व महिलाहरूको 33% भित्र पनि महिलाहरूको हुनुपर्छ।
छुट्याइएको छ, छवट हुनु पर्यो।
अझ दलित महिलाहरूले भोगेको दोहोरो के अरे समस्या, दोहोरो समस्यालाई चाहिँ होइन, दोहोरो तेह्रो समस्याहरू एकातिर विभेद भोग्नुपर्ने जातीय छुवाछुत त छँदैछ, तीमाथि महिला भएका कारणले लिङ्गीय विभेद, यी सबै खाले विभेदको अन्त्य गर्नका निम्ति पनि सबैलाई एउटै ठाउँमा ल्याउन सकिएन भने महिला महिला बिचमा त विभेद छ भने महिलाको 33% कसरी पुगेर अगाडि बढ्न सकिन्छ?
समस्या दोहोरो तेह्रो समस्या छ, तेह्रो समस्या हो पुग्छ सक्छ। ए
पुरुष पुरुषकै बिचमा पनि जातकै रूपमा चाहिँ विभेद छ भने कसरी अगाडि बढ्न सक्छ समाज?
यो त विद्रोह जन्मने, यो त विद्रोह जन्मिने भयो
त्यसले गर्दा त्यो विद्रोह जन्मिन्छ। त्यसले गर्दाखेरि यो अहिलेको जात व्यवस्थाले पनि विद्रोह, फेरि पनि विद्रोह सिर्जना नगरोस्।
समयमै
यसलाई व्यवस्थित गर्नका केही समय व्यवस्थित गरेर एउटै मूलधारमा ल्याउनका लागि राखिएको अधिकार हुन्। यी अधिकारलाई छिट्टै चाँडै कार्यान्वयन गरेर सही ट्र्याकमा मूलधारमा सबै नेपाली जनताहरूलाई चाहिँ लिएर एउटा चाहिँ समानताको, एउटा चाहिँ सबैले चाहिँ न्याय पाएको अनुभूत गर्न सकुन् नेपाली जनताहरूले।
संविधान अगाडि बढ्नु
मैले यही अपेक्षा गर्छु यहाँबाट र म सबैलाई आग्रह पनि गर्न चाहन्छु, सरकारलाई पनि आग्रह गर्न चाहन्छु, यो ढङ्गले सरकार अगाडि बढोस्। कसैलाई अन्यायपूर्ण व्यवहारले होइन, न्यायपूर्ण र समतामूलक समाजको निर्माण गर्ने कार्ययोजना र बजेट बनुन्।
बनाउनु
प्रदेश सरकारलाई पनि, स्थानीय सरकारलाई पनि मेरो अनुरोध छ, अहिलेकै दिनदेखि, आजकै यही सालदेखि बजेट छुट्याएर जातीय छुवाछुतको अन्त्य गर्ने अभियान सञ्चालन गर्नुहोस्।
सरकार अन्त्य।
मेरो अपेक्षा र आशा विश्वास लिन चाहन्छु।
यस कार्यक्रममा आएर यहाँहरू दुवैजना विद्वानले महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि कार्यक्रम दलित सवालबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु र आउने दिनमा फेरि पनि यहाँहरूसँग हामी जोड्यौँला। कार्यक्रमलाई चाहिँ यहाँहरूलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।